लस्सो फ्याफुल लट्ट सिद्धले नमस्कार सबैजनालाई। फेरि आज भिडियोको नयाँ श्रृङ्खलामा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहे। जो जसले मेरो भिडियो हेर्नु भएको छ, देख्नु भएको छ भने पक्कै पनि जस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्न चाहन्छु। यसै गरी मेरो यो युट्युब च्यानललाई यहाँहरूले धेरैभन्दा धेरै सब्सक्राइब गरेर जोडिनु हुनको लागि पनि म विनम्रताका साथ यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहे। अहिले म काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिका वडा नम्बर 3 स्थित इजाङ्गु नारायणबाट बोल्दैछु भने म चाहिँ आज हाम्रो ललितपुर जिल्लाको गोदावरी भन्ने ठाउँमा जाँदैछु। त्यहाँको सुन्दर रमणीय दृश्यहरू मैले भिडियोमा कैद गरेर यहाँहरूलाई देखाउने जमर्को गरिरहेको छु। कस्तो लाग्छ यहाँहरूले जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। एकदमै रमाइलो लागिरहेछ। म चाहिँ यता स्वयम्भू चोकमा आएर पनि गाडी चढेर उता सातो बाटोतर्फ लागेको अवस्थामा छु अहिले। यो चाहिँ सातो बाटोतिर जाने बाटो हो। एकदमै सुन्दर छ, एकदमै सडक पनि राम्रो बनेको छ भने यता वरपर एकदमै हरियो रुखहरू छ। कस्तो हेर्न पनि आनन्द लाग्ने खालको छ। हेर्नुहोला साथीहरू, यहाँहरूलाई कस्तो लाग्छ भन्नुहोला। जस्ट रमाइलो लागिरहेछ। आज अलिकति गर्मी गर्मी पनि भइरहेको थिएँ, घाम लागिरहेको थिएँ, अनि कता जाउँ होला भनेर सोचिरहेको थिएँ। अनि दिमागमा यसो गोदावरीतिर जाऊँ न त शीतल पनि हुन्छ, कस्तो रहेछ अहिलेको मौसम भनेर म चाहिँ दिमागमा आउने बित्तिकै तयारी भएर निस्किहालेको है साथीहरू। यो चाहिँ बाटोमा हो त जाँदैछौँ। राम्रो छ, राम्रो छ, सुन्दर छ, एकदमै राम्रो देखिरहेछ। अहिले चाहिँ म सातो बाटो चोक पुगेर पनि यता गोदावरीतर्फ जाने बाटोभित्र छिरिसकेको छु। त्यहाँ चाहिँ माइक्रो चढेर जानुपर्ने हुन्छ। त्यसको लागि गाडी कुरेर बसिरहेको छु म। यो चाहिँ माथि जाने बाटो हो भने म गाडी चढेर पनि माथि पुगिसकेको अवस्था है। यो चाहिँ यहाँसम्म गाडी जाँदो रहेछ, यहाँबाट अनि उता हो है मेन हामी घुम्ने ठाउँहरू यहाँबाट उता जान्छ। यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ, जे होस् लोकल गाडीहरू यहाँसम्म आउँदो रहेछ। म यहाँसम्म आएँ, त्यहाँबाट म चाहिँ यहाँ ओर्लेर हिँडेको है। म चाहिँ कन्फ्युज भएँ, कता हो कता, कता जाने, कता हो कता हो जस्तो लाग्यो। धेरै वर्ष अगाडि आएको थिएँ, धेरै वर्ष भएको थियो म नआएको। अनि सबैजना गाडीबाट ओर्लेर यतातिर लाग्यो, अनि म पनि ए यतै रहेछ क्या अरे भनेर लागेको अवस्था। एकदमै यहाँ चाहिँ चिसो रहेछ होइन, त्यति गर्मी छैन, एकदमै चिसो छ। वरपर सबै वन जङ्गल है, माथि लेकहरू छ, बादल डम्म लागिरहेछ। यता वरपर एकदमै रुखहरू झाडीहरू एकदमै हरियाली छ है। बर्खाको समयमा यस्तै हो, एकदमै सुन्दर छ। निकै बाटो रहेछ क्यारे यता, म अझै हिँड्दैछु। यता माथि बुद्धको मूर्ति पनि रहेछ एकदमै। यो पनि एउटा पार्क होला होइन। मैले बाटैबाट त्यहाँको पनि दृश्यहरू लिएँ। त्यसै सिलसिलामा म अगाडि बढ्दैछु। हामी घुम्न आउने बेलामा चाहिँ अब बाइक स्कुटरहरू लिएर आयो भने चाहिँ उतासम्म जान पाउने रहेछ क्या अरे, लोकल गाडीहरू चाहिँ उता नजाने रहेछ, हिँडेर जानुपर्ने रहेछ। यहाँबाट बाटो निकै नै छ जस्तो छ, निकै भइसक्यो। अझै पनि म गेटमा आइपुगेको छैन, अझै म हिँड्दैछु। यो बाटोको वरपरको दृश्यहरू अलिअलि भिडियोमा लिँदै म अघि बढिरहेको छु। यहाँहरूलाई पनि कस्तो लाग्छ यसो हेर्नुहोला। यो बाटो बाटोमा यस्तो यस्तो ठाउँहरू छ है, एकदमै राम्रो छ, एकदम सुन्दर छ। जुन दृश्यलाई नजर गरिरहँदाखेरि एकदमै आनन्द भाव हुँदो रहेछ। त्यही भएर पनि म चाहिँ आज अलिकति बोरिङ पनि लागिरहेको थिएँ, अनि गर्मी पनि भइरहेको थिएँ, कता जाउँ कता जाउँ भइरहेको थिएँ। अनि त्यही भएर यसो फ्रेस पनि हुन्छ, जाऊँ न त भनेर आएको। अहिले चाहिँ म यतातिर आइपुगेको छु होइन। अझै होटलहरू रहेछ यतातिर, अनि गुम्बाहरू पनि रहेछ। गुम्बा पनि मैले बाहिरबाट यसो अलिकति लिएँ, भिडियोमा एड गरेँ, भित्र चाहिँ गइनँ। अनि यता वरपर धेरै ठाउँहरू हेरेँ। यतातिर पहिला म आउने बेलामा एकदमै ढुङ्गाको चेपबाट पानी निस्किरहेको एउटा ठाउँ देखेको थिएँ।
त्यो ठाउँ चाहिँ मैले पत्ता लगाउन नसकेर म चाहिँ यताउता हेरिरहेँ है, कतै पनि देखिनँ, कता हो कता हो जस्तो लाग्छ। बल्ल अनि यता कुनापट्टि हेरेको यस्तो बनाउनु भएको रहेछ। पहिला चाहिँ यो घर भएको जस्तो लागेन मलाई, यहाँ चाहिँ खोला भित्ताबाट आइरहेको जस्तो लागेको थियो, मलाई त्यस्तो लागेको थियो, तर पहिल्यैदेखि यस्तो पनि हुनसक्छ। अनि यही होला भन्नाले मैले त्यहाँको धाराहरू हेरेँ। अनि भित्र छिरेर भित्र मन्दिरभित्र चाहिँ फोटो भिडियो खिच्न नपाउने रहेछ, अनि बाहिरैबाट हेरेँ होइन। मलाई चाहिँ यो एकदमै सङ्लो पानीहरू बगेको देखेपछि एकदमै आनन्द लाग्छ, हेरिरहँ जस्तो लाग्छ है। अनि त्यही भएर म चाहिँ यो खास गरी म यही पानी हेर्नको लागि आएको हो यहाँ होइन। मैले यता वरपर हेरेँ, मैले 9-10 वर्ष अगाडि आएको त्यो बेला जस्तै होला भनेर हेरेँ, तर धेरै परिवर्तन भइसकेको रहेछ ठाउँहरू होइन। यस्तो व्यवस्थित ढङ्गले चाहिँ यो यसरी धारा बनाएर यहाँनिर चाहिँ अनि पोखरी छ होइन, एकदमै सङ्लो, अनि त्यहाँ माछाहरू पनि रहेछ। फोहोर भनेको एउटा पनि छैन, जे होस् एकदम कल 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 बगिरहेको पानी। यो मन्दिरभित्रतिरबाट पनि पानी आइरहेको छ होइन, यो मुहानबाट आएको होला त्यो माथि वनतिरबाट। कस्तो आनन्द लाग्ने कि, यो सुन्दर छ। यो भित्र घरभित्रबाट पनि पानी आइरहेछ, मन्दिर होइन घर भनेको छु मैले। एकदमै राम्रो यो पानीहरू बगेको देख्दाखेरि होइन, यो पानीहरू हेरिरहँदाखेरि मलाई चाहिँ छुट्टै आनन्द कि, एकदमै संसारकै सबैभन्दा आनन्द यही हो जस्तो लाग्ने कि, किन मलाई चाहिँ त्यस्तो लाग्छ है। यो पानीहरू यसरी बगेको एकदमै सङ्लो पानी, पोखरीहरू एकदमै फ्रेस देख्दाखेरि चाहिँ मनमै छुट्टै किसिमको भाव आउने कि, एकदमै रमाइलो पनि लाग्ने, एकदमै आनन्द पनि हुने। म एकैछिन चाहिँ यही वरपर यो हेरिरहेँ होइन, अनि भिडियो पनि लिइरहेँ। एकदमै राम्रो होइन, एकदमै सुन्दर है, कस्तो राम्रो तरिकाले हेर्नु न पानी आइरहेछ होइन, एकदमै शुद्ध एकदमै सफा पानी आइरहेछ, एकदमै चिसो हावा पनि चलिरहेछ, मौसम पनि एकदमै चिसो चिसो भइरहेछ यतातिर। हेर्नुहोस् अनि आफ्नो मनलाई आनन्द बनाउनु साथीहरू सबैजनाले। यहाँ चाहिँ यसरी पोखरी जमेको छ, भित्रतिरबाट पनि यसरी आइरहेछ है, एकदम व्यवस्थित ढङ्गले व्यवस्था गर्नुभएको छ। राम्रो लाग्यो दृश्य हेरेर, आनन्द भयो मनलाई। हेर्नुहोस् है साथीहरू, कति राम्रो छ है, शुद्ध अनि सफा पानी छ। अनि यो अघि त्यो पोखरीमा जम्मा भएको पानी चाहिँ यता बाहिरपट्टि निस्किने रहेछ, त्यहाँ चाहिँ अनि नुहाउने लुगा धुने गर्दैछ मान्छेहरू। यता नजिकै गुम्बा रहेछ, त्यही गुम्बाको स्टुडेन्ट लामा भाइहरू होला सायद होइन। यी बाहिर नुहाउने कपडा धुने यताउति गर्नुहुँदो रहेछ। यो भित्रको पानी बाहिर निस्किँदो रहेछ कि, बाहिर पनि धारा रहेछ, अनि त्यहाँ चाहिँ नुहाउने कपडा धुने अनि यताउता गर्ने। यो चाहिँ यता वरपरको दृश्य हो साथीहरू। यता माथि जङ्गलै जङ्गल छ होइन, यस्तो छ। जे होस् हेर्दाखेरि पनि एकदमै आनन्द हुने खालको ठाउँहरू छ। यसरी नुहाइरहनु भएको छ। आज चाहिँ आइतबारको दिन हो होइन, छुट्टी होला, त्यही भएर पनि सबैजना नुहाइ धुवाइ गर्ने क्रम रहेछ आजको दिनमा। म चाहिँ यता वरपर हेरेँ होइन, यताको दृश्यहरूको अलिअलि भिडियोहरू लिएँ। अनि त्यहाँबाट त्यही म बगिरहेको खोला हेर्नको लागि आएको थिएँ, त्यो पनि देखिहालेँ। अझ उता वनभित्र एकदमै त्यो घुम्ने ठाउँ छ नि एउटा, त्यहाँनिर चाहिँ अनि पहिला पहिला त एकदमै बिचतिरबाट खोलाहरू बगिरहेको हुन्थ्यो। अब त्यहाँ पुगेपछि हेरौँ कस्तो रहेछ अहिले चाहिँ। पहिला पहिला चाहिँ नि फुलहरू यताउति थियो, कस्तो थियो भन्ने कुरा नि मैले त्यति दिमागमा लिन सकिनँ, धेरै वर्ष अगाडि आएको थियो। अब म चाहिँ यताको वरपरको दृश्यहरू जुन यो भित्ताबाट पानी आइरहेको ठाउँ देखाएको थिएँ पहिला, त्यो चाहिँ त्यसरी बनाउनु भएको रहेछ, त्यो पनि हेरेँ। अनि अब म चाहिँ फर्किरहेको छु कि साथीहरू उता के अरे मेन ठाउँमा घुम्न जानको लागि। पानी पनि पर्ला पर्ला जस्तो भयो अहिले त। अघि त गर्मी भइरहेको थियो गाडीमा आउँदाखेरि उता तलतिर त, तर यहाँ आइपुगिसकेपछि त अलि चिसो हावा चलिरहेछ।
मौसम पनि चिसो चिसो भइरहेछ हैन। यो चाहिँ गुम्बा रहेछ, आज चाहिँ छुट्टी रहेछ गुम्बामा पनि। यस्तो छ दृश्यहरू साथीहरू है। म चाहिँ एक्लै आएको थिएँ कि घुम्नलाई, साथीहरू पनि थिएन। जस वरपर यताउति हेरेर घुमेर बोल्ने साथीहरू पनि थिएन, एक्लै आइदिएको। जस रमाइलो भइरहेछ, रमाइलो भयो भनौँ होइन। यतातिरको दृश्यहरू यो म फर्किरहेको छु, फर्केर उता त्यो नर्सरीहरू के के छ नि है, वनभित्र घुम्ने टिकट काट्ने ठाउँ, त्यो ठाउँमा जाँदैछु है म चाहिँ अहिले। यो चाहिँ गुम्बा हो, गुम्बाको गेट रहेछ। गुम्बाभित्र चाहिँ गइनँ, आज छुट्टी रहेछ, स्टुडेन्टहरू नआउने यताउति गरिरहेछ। यता वरपर अनि यस्तै रेस्टुरेन्टहरू अनि होटलहरू के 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 छ है। एकदमै राम्रो सुन्दर देखिने एकदमै आनन्दको ठाउँ छ। यहाँहरूलाई पनि बोर लागेको समयमा एकदमै समय मिलाएर यो सुन्दर ठाउँमा घुम्न आउनुहोला। एकदमै आफूलाई आनन्द हुनेछ, फ्रेस हुनेछ। जे होस् गर्मीको मौसममा एकदम शीतल पनि छ यो ठाउँ। यताबाट है साथीहरू उता घुम्न जाने, यो भित्र छिर्ने ठाउँ चाहिँ उता छ। अनि यतातिर चाहिँ वन जङ्गल हो होइन। यो भित्रतिर यस्तो नर्सरीहरू एकदमै फुलहरू एकदमै बिरुवाहरू छ। पहिला पहिला पनि त्यस्तै थियो म आउने बेलामा, अहिले पनि त्यस्तै होला। एकदमै सफा सुग्घर छ। बर्खाको टाइम भए पनि एकदमै झारहरू एकदमै त्यो फोहोर अनि एकदमै त्यस्तो खालको छैन। जे होस् व्यवस्थित ढङ्गले एकदमै राम्रो बनाएर सफा सुग्घर गरेर राख्नु भएको छ। जे होस् मलाई चाहिँ रमाइलो लाग्यो। अनि जाँदैछु म पनि त्यो भित्र होइन, हेरौँ कस्तो रहेछ आजभोलि। 9-10 वर्ष अगाडि म आएको थिएँ, त्यति बेला र अहिलेको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यो बेला कस्तो थियो भन्ने नि मैले त्यति स्मरण गर्न सकिनँ। कता कता त्यो नर्सरीहरू मात्रै देखेको जस्तो लागेको थियो, त्यही मात्रै दिमागमा थियो। अहिले चाहिँ धेरै कुराको परिवर्तन भइसक्यो। पहिला आउँदाखेरि त त्यसरी टिकट काट्नुपर्ने पनि थिएन जस्तो लागेको थियो। अहिले चाहिँ जे होस् टिकट सिस्टम रहेछ। यता वरपर चाहिँ पसलहरू है, अनि मान्छेहरू घुम्न आउनु भएको छ सबैजना। गाडी बाइक स्कुटरहरू सबै पार्किङ गरेर राख्नु भएको छ यता होइन। यता वरपर पसलहरू पनि छ, अन्त घोडा पनि रहेछ यहाँनिर चाहिँ। पसलहरू छ यस्तै। म चाहिँ केही पनि किनिनँ, मलाई यस्तो जङ्क फुडहरू त्यति मन पर्दैन। सबैजना एकदमै झोला भरिभरि यो जङ्क फुडहरू लिएर जानुहुँदो रहेछ भित्र चाहिँ। मैले चाहिँ एउटा चक्लेट पनि लिइनँ होइन, साथी पनि थिएन। अनि फेरि एउटा हातमा मोबाइल बोकेर यताउता तेर्साइरहेको थिएँ, त्यही भएर पनि। अनि फेरि मलाई त्यति त्यो जङ्क फुडहरू त्यस्तो कुरमुरे भन्ने यस्तो लेज भन्नेहरू त्यति मन पर्दैन, त्यही भएर पनि होला। यो चाहिँ टिकट घर हो साथीहरू। हामी नेपालीहरूलाई चाहिँ 50 रुपियाँ लाग्दो रहेछ एकजना व्यक्ति बराबर। मैले चाहिँ 50 रुपियाँ दिएर टिकट एउटा मागेँ, अनि टिकट दिनुभयो उहाँले। अनि यो बोकेर यो भित्र छिर्नुपर्ने रहेछ, यहाँ गेटमा देखाएर। यहाँ चाहिँ छिर्ने ठाउँ राष्ट्रिय वनस्पति उद्यान भनेर लेखिएको छ गेटमा। त्यहाँबाट म छिरेँ। छिरेपछि धेरै मान्छेहरू घुम्न आउनु भएको रहेछ होइन। एकदमै भाइ बहिनीहरू बच्चाहरू पनि एकदमै उफ्रेर एकदमै आनन्द भएको होला नि होइन, उफ्रिरहेको देखेँ यता वरपर। त्यहाँबाट पहिला म कतापट्टि जाने भन्ने सोचमा भएँ म। अनि यता हेरेँ, यो भित्र पनि अनि नर्सरी रहेछ एकदमै। यो भित्र चाहिँ छिरिनँ, भित्र चाहिँ अब बोट बिरुवाहरू होइन, फुलको बिरुवाहरू होला त्यस्तै त्यस्तै। अनि त्यहाँबाट यता वरपर हेरेँ, उता चाहिँ अब शौचालय जाने बाटो पनि रहेछ। अनि फेरि म फर्केर यतापट्टि आएँ। त्यसपछि म भित्र दृश्यहरू देखाउँदै देखाउँदै अगाडि बढेँ साथीहरू। मलाई त एकदमै आनन्द, एकदमै शीतल, एकदमै हरियाली है, मनै कस्तो फुरुङ्ग भयो कि, एकदमै रमाइलो लाग्यो। कस्तो मजाले सबै ठाउँतिर सजाएर होइन, कस्तो बनाएर राख्नु भएको छ हेर्नु न, एकदमै आनन्द लाग्ने कि। बर्खाको टाइम भए पनि त्यस्तो हिलो एकदम सिकसिक लाग्ने जस्तो त्यस्तो भइरहेको छैन कि। झारहरू एकदमै सफा गरेर, एकदमै त्यो बोट बिरुवाहरू पनि एकदमै कटिङ गरेर होइन, कस्तो मजाले राख्नु भएको छ। यतातिर त्यो निगालेको बोटहरू कति धेरै आनन्द लाग्दो ठाउँ कि यो त। फेरि मलाई चाहिँ साथीहरू यो खोला देख्ने बित्तिकै, यो पानी बगेको देख्ने बित्तिकै छुट्टै आनन्द लाग्ने, सबै कुरो बिर्सेर म त्यही हेरिरहँ जस्तो लाग्ने कि। फेरि मलाई यता खोलाहरू यसरी कलकल कलकल बगेको एकदमै सफा पानीहरू देखेपछि त साथीहरू एकदमै त्यसमै भुलिरहँ जस्तो लाग्ने, हेरिरहँ जस्तो लाग्ने क्या। त्यही भएर मैले यो खोला पनि देखाएँ साथीहरूलाई। एकदमै सफा छ है, एकदमै राम्रो छ, एकदमै आनन्द हेरिरहँ जस्तो लाग्ने है। यताउता कता मात्रै हेर्ने कता मात्रै भिडियो खिच्ने जस्तो भयो कि, जता हेऱ्यो त्यतै रमाइलो है। कति राम्रो सुन्दर दृश्यहरू छ। हुन त यो मोबाइलमा यसरी सबै कुराको भिडियोहरू लिन त सकिन्न, कता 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 लिने हो होइन। तपाईँहरू पनि एक दिन समय मिलाएर आउनु होला। एकदमै सुन्दर छ यो ठाउँ है। मलाई चाहिँ सुन्दर लाग्यो। मलाई चाहिँ यस्तै खोला नाला अनि यस्तै अनि वन जङ्गल एकदमै हरियाली ठाउँहरू चाहिँ एकदमै मनपर्छ है। एकदमै नेचुरल कुराहरू चाहिँ एकदमै मनपर्छ। त्यही भएर पनि मलाई चाहिँ आज यो ठाउँमा आउन मन लागेर आएको हो है। अनि एकदमै रमाइलो लाग्यो। अनि भाइ बहिनीहरू कताबाट आउनुभयो, एकदमै रमाइलो गरिरहनु भएको छ उहाँहरू पनि। अहिले गर्मीको मौसम छ है, कति ठाउँमा धेरै गर्मी भइरहेको छ भने यो ठाउँमा चाहिँ यस्तो शीतल छ कि साथीहरू भनेर वर्णन गरेर सकिँदैन क्या। यहाँहरू पनि आउनु होला समय मिलाएर, एकदमै आनन्द हुनेछ, आफ्नो दिमाग फ्रेस हुनेछ है, छुट्टै खालको अनुभूति हुने कि यो ठाउँमा। अनि म चाहिँ उता जाँदैछु साथीहरू। रोड रहेछ, रोडको वरपर यसरी मिलाएर राख्नु भएको छ कटिङ गरेर होइन। कस्तो रमाइलो। म अगाडि जाँदैछु है। यो कति धेरै रुखहरू छ, त्यो रुखको फेदफेदमा फेरि त्यो रुखको नामहरू पनि लेखेर टाँसेर राख्नु भएको छ। एकदमै रमाइलो, सफा छ है, आनन्दको छ। जता हेऱ्यो त्यतै हेरिरहँ जस्तो लाग्ने कि एकदमै। यस्तो गेट जस्तो बनाउनु भएको छ यहाँ चाहिँ निगालोको बोर्डबाट होइन। यतातिर पनि छिरेँ म। यो बोर्डको फेद फेदमा के रहेछ भनेर हेरेको नामहरू रहेछ कि साथीहरू, यो बोर्डको यो रुखहरूको जस नामहरू रहेछ। कुनै चिलाउने रुखहरू, कुनै कपुरको रुखहरू, कुनै के कुनै के, त्यसरी नामहरू लेखेर राख्नु भएको रहेछ। जे होस् राम्रो लाग्यो। यो खोला चाहिँ यसरी बगिरहेछ कि साथीहरू, जता गए पनि यो खोलाहरू चाहिँ एकदमै यो जङ्गलमै घुमिरहेछ है। कस्तो आनन्द लाग्ने, कस्तो सफा के, कल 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 बगिरहेछ, एकदमै सुन्दर है। त्यो खोलाको पानीको आवाजहरू सुन्दाखेरि अनि त्यो पानी बगेको देख्दाखेरि त आहा, योभन्दा ठुलो आनन्द के होला जस्तो लाग्ने मलाई चाहिँ है। यो हरियाली, यो सफा पानीहरू बगेको देख्दाखेरि मलाई चाहिँ छुट्टै आनन्द हुन्छ, सबै कुरा बिर्सिन्छ कि, कस्तो फ्रेस हुने है, हेरिरहँ जस्तो लाग्ने, कस्तो आनन्द लाग्ने कि। पानी पनि कस्तो सफा छ कि फेरि साथीहरू, एकदमै यो वनको बिचबिचबाट बगिरहेछ यो पानीहरू। हामी घुमेर जता जता पुग्दाखेरि पनि कतै ठाउँमा कस्तो कस्तो तरिकाले बनाउनु भएको छ होइन। जे होस् रमाइलो छ एकदमै। हेर्नु है साथीहरू, तपाईँहरू पनि आनन्द लिनु होला यो बगेको पानीको। कल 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 बगिरहेछ यो पानी। ल साथीहरू, यता चाहिँ अलिकति बाटो अप्ठ्यारो रहेछ, म चाहिँ माथि जान्छु। माथि यस्तो हरियाली छ है, घाँसहरू उम्रेको छ। यो घाँसलाई पनि एकदमै मिलाएर कटिङ गरेर राख्नु भएको छ। कस्तो आनन्दको ठाउँ छ। मान्छेहरू पनि धेरै छ है, धेरै टाढा टाढाबाट आउनुभयो होला। एकदमै रमाइलो गरिरहनु भएको छ आफ्नो आफ्नो धुनमा है। यो एरिया नै हामीले हेरेर नजर गरेर वर्णन गर्न सक्ने यस्तो रहेछ भन्न सक्ने खालको छैन। एकदमै मलाई चाहिँ आनन्द लाग्यो, एकदमै रमाइलो लाग्यो। यहाँको सुन्दर दृश्य होइन, हरियाली, यहाँको स्वच्छ हावा छुट्टै छ साथीहरू, एकदमै रमाइलो, एकदमै आनन्द छ। मलाई एकदमै आनन्द लाग्यो, एकदमै रमाइलो लाग्यो है। यता वरपर यता वरपर यो जङ्गलहरू अनि यो खोलाहरू, यो के भन्छ बोट बिरुवाहरू देख्दा देख्दै भिडियो त कति लामो भइसकेछ है साथीहरू।
होस्, रमाइलो लाग्यो। यो भिडियो चाहिँ एकदमै लामो भयो। धेरै लामो भिडियोहरू चाहिँ अब त्यति हेर्नुहुन्न होला, त्यही भएर म यो भिडियोलाई चाहिँ अहिले यत्तिकैमा टुङ्ग्याउँछु। अर्कोहरू फेरि अर्को दृश्यहरू म अर्को भागमा लिएर आउँछु है साथीहरू। सबैजनालाई धेरै धेरै सम्झना। कस्तो लाग्छ यहाँहरूले हेर्नु भएर प्रतिक्रिया दिन नभुल्नु होला पनि भन्न चाहन्छु है। सबैलाई धेरै धेरै माया अनि सम्झना छ। हस्त हुन्छ अहिलेको लागि। लसो टसिदेले नमस्कार सबैजनालाई।